होला, गुम्बा मन्दिर चर्चलाई पनि सम्झिँदैन। तर जुन दिन दुःख पर्छ, जुन दिन मानिसको जीवनमा आपद विपद आइपर्छ, त्यस्ता घटनाहरू घट्छन्, त्यति बेला चाहिँ हे भगवान, हे परमात्मा, हे ईश्वर, मलाई बचाइदिनुहोस्। अनि कहिले मन्दिर नजाने पनि मन्दिर जाने गर्छन्, अनि कहिले गुम्बा नजाने पनि गुम्बा जाने गर्छन्, कहिले चर्च नजाने पनि चर्च जाने गर्छन्, अनि भगवानको या बाबाको घरमा जाने गर्छन्। तर हामी मानिस भनेको यस्तो प्राणी हो जो सर्वश्रेष्ठ प्राणी गनिन्छ। प्राणी त अरू पनि छन् नि, आज खसी पनि प्राणी नै हो, एउटा गोरु पनि एउटा प्राणी नै हो, है प्राणी, एउटा बिरालो पनि प्राणी नै हो। तर मानिस संसारमा सबैभन्दा सर्वश्रेष्ठ प्राणी हुन्। हामीलाई ज्ञान छ, राम्रो के हो अनि नराम्रो के हो भन्ने ज्ञान छ, तर त्यो ज्ञान चाहिँ हामीले जानी जानी टार्न खोज्छौँ। यदि नराम्रो कुरा के हो, राम्रो कुरा के हो भन्ने हाम्रोमा ज्ञान हुँदा हुँदै हामीले छुटाएर काम गर्न सक्यौँ भनेदेखि कसैले पनि दुःख पाउँदैन। एउटा उदाहरणको निम्ति हामी सर्वश्रेष्ठ प्राणी कसरी हौँ त भने म सानो उदाहरण मात्रै दिन चाहन्छु। जस्तै खसीलाई मानिसहरूले दसैँ चाडबाड या खुसियालीको समयमा भोग लगाउने गर्छौँ, या खसीको ज्यान लिएर कसैलाई खुसी पार्न हामी चाहन्छौँ। अनि खसीको पनि सास हुन्छ, आँखा छ, मुख छ, कान छ, सबै छ, अङ्ग प्रत्यङ्ग सबै छ। तर खसीलाई काट्नभन्दा अघि या मार्नभन्दा अघि जति बेला तयारी बन्छ हामी या मानिसहरू काट्नको निम्ति, खसीले कहिले पनि मलाई नकाट, म पनि तिमीहरू जस्तै हो, म पनि जीव जन्तु नै हो, मेरो पनि सास छ, मेरो पनि सन्तान छ भनेर उहाँहरूले भन्न सक्दैन, रोक्न पनि सक्दैन। तर हामी सक्छौँ, हामी भन्न सक्छौँ। काहीँ पनि हामीलाई एट्याक हुँदैछ, कसै मार्नु आयो भने मलाई नमार, मलाई माफ देऊ एकपल्ट भन्न सक्छौँ। त्यो ज्ञान हाम्रोमा छ, त्यो क्षमता हाम्रोमा छ। तर आज यो कलियुगमा हाम्रोमा यत्रो क्षमता हुँदै हुँदै पनि त्यो क्षमतालाई हामीले प्रयोग गर्न सकेका छैनौँ। सबैजना हामी सबै मानिसहरूको ब्रेन एकदमै ब्रिलियन्टको ब्रेन चाहिँ बेसी हुन्छ, अनि एकदमै अलिकति है तपाईँको मध्यम वर्गको जो छ इन्टेलेक्चुअल छ उनीहरूको कम्ती हुन्छ भनेको होइन। मानिसको ब्रेन बराबर हुन्छ, बराबर, बेसी कम्ती हुँदैन। ठुलो जिउ भनेको पनि ब्रेन त्यति नै हो, सानो जिउ भनेको पनि ब्रेन त्यति नै हो, अनि एकदम तपाईँको ब्रिलियन्टको पनि त्यति नै हो, अलिकति मध्यम ब्रिलियन्टको पनि त्यति नै हो। तर प्रयोग कति गर्ने, हामीले त्यसलाई युज कतिमा ल्याउने भन्ने कुरामाथि चाहिँ निर्भर पर्छ। त्यसले गर्दा यही कुरा हामीले अहिलेको युगमा, 21औं युग, अब डिजिटल युग हो, यो युगमा हामीले साँच्चै नै हाम्रो है मस्तिष्कलाई, हाम्रो ब्रेनलाई हामीले मानव सेवाको निम्ति हामीले प्रयोग गर्यौँ भनेदेखि त्यो हाम्रो लागि सबैभन्दा उत्तम कुरो हो। म यही तपाईँहरूलाई आह्वान पनि गर्न चाहन्छु कि हामीले कसैलाई पनि, कुनै पनि मानिसले मानिसलाई सहायता गर्नु पर्यो भनेदेखि, मानिसले मानिसलाई सहायता गर्नु पर्यो भनेदेखि भगवान बन्नु पर्दैन, भगवान बन्नु पर्दैन, भगवान हुनु पर्दैन, मानिस भए पुग्छ। किनभने त्यो मानिसलाई भगवानले, परमात्मा परमेश्वरले दिएको त्यो क्षमता छ कि तिमीले सेवा गर्न सक्छौ, तिमीले कसैको साथ दिन सक्छौ भन्ने छ। तर कतिजना के भन्छ भनेदेखि मैले तिमीलाई सहायता गरेँ, म चाहिँ भगवान नै हो, मैले भगवानको रूपमा तिमीलाई सहायता गरेँ भन्ने पनि गर्छ। र मानिसले मानिसलाई सहायता गर्दाखेरि भगवान बन्न पर्दैन, मानिस भए पुग्छ। कहिले पनि जन्म लिँदाखेरि कसैलाई नराम्रो गर्नु, काटमार गर्नु, कसैको मनमा ठेस पुर्याउनु भनेर कहिले पनि जन्मेको हुँदैन है। जन्मिँदाखेरि हामी प्योरली एकदमै प्योर पिस माइन्ड, एकदमै है तपाईँको माइन्ड लिएर जन्मेको हुन्छ। त्यसले गर्दा यही कुरा है हामीले गर्न सक्यौँ भनेदेखि, त्यसलाई खालि हामीले प्रयोग मात्रै गर्न सक्यौँ भनेदेखि हाम्रो समाज अघि बढेर जान्छ। र विशेष गरेर अहिलेको हेर्नुहोस् 21औं शताब्दीमा हाम्रो लागि सबै कुराहरू छ। हाम्रो सुविधाको लागि के छैन आज, के छैन आज? तपाईँको कहीँ पनि जानु पर्यो भने आज है तपाईँको विभिन्न प्रकारको वाहनहरू छ। अनि टाढा जानु पर्यो भनेदेखि तपाईँको हाम्रोमा है तपाईँको फ्लाइटहरू छन् है, हवाई जहाजहरू छन्। आज इन्डियामा ब्रेकफास्ट खाएर लन्डनमा लन्च खान पुग्छन्, त्यो सुविधाहरू छ। आज बोल्नका लागि मोबाइल छ, पहिला जस्तो चिठी लेख्नु परेन, पहिला जस्तो कसैलाई लगाएर लु फलाना खबर पुऱ्याउनु पर्दैन। आज सब कुरा सुविधा छ, हर कुरा सुविधा छ आज है, मानिसले पाउनु पर्ने हर सुविधा छ। तर आज हेर्नुहोस् त, पहिलाको जुनीको पहिलाको हाम्रो बाजे पिता पुर्खाहरू उहाँहरू खुसी थिए कि अहिले हामी खुसी छौँ? तुलना गर्नुहोस्। उहिले एकदमै खुसी थियो, उहिले झैझगडा हुन्थेन। तर आज हेर्नुहोस् त, आज दिन दिनौँ आज झैझगडा, एकाअर्कामा दुश्मनी बढ्दैछ। हर कुरा भएर, हर कुरा हामीले सुविधा पायो भने आफ्नो आफ्नो छ भने हामी किन झैझगडा गर्ने? तर आज त्यही कुराहरू आज बढेर जाँदैछ। र आजको यस पुनित अवसरमा भनौँ, पवित्र पर्वमा एउटा अति नै महत्त्वपूर्ण कार्यक्रमको पनि आयोजना गर्नुभयो, नशामुक्त भारत। यो हाम्रो लागि, हामी सबैको निम्ति यो महत्त्वपूर्ण कुरा हो। यो अहिलेको जल्दो बल्दो समस्या हो हाम्रो समाजको, गाउँको, घरको, हाम्रो राज्यको, हाम्रो देशको अनि यो विश्वको नै यो जल्दो बल्दो समस्या हो। अनि यही समस्यालाई समाधान गर्नका निम्ति जुन पहल ब्रह्मकुमारी सेन्टरले गर्नुभयो है, यो अति नै उत्तम पहल हो। अनि जो चाहिँ माउन्ट आबुबाट आउनु भएर हाम्रो शाहजीले जुन पहल गर्नुभयो, यसको लागि उहाँलाई म सिक्किम सरकारको तर्फबाट अनि हामी सबै सिक्किमेको तर्फबाट उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पहल गर्नुभन्दा अघि हामीले यो पहल गर्नुपर्ने थियो, किनभने तपाईँहरूले आफैले आफैलाई सोच्नुहोस्, हामी कहाँ छौँ त हाम्रो समाज कहाँ छ भन्न हामीले कति कुरा हामी भन्न सक्दैनौँ। आज हाम्रो राज्य सानो राज्य, हाम्रो पपुलेसन म्याक्सिमम होला 10 लाख होला, 10 लाख पपुलेसन, 10 लाख पपुलेसन जनसङ्ख्या भएको राज्यमा आज भन्यो भनेदेखि आज यो कुरोलाई हाम्रो समाजलाई पिरोल्दैछ है, हाम्रो समाज पनि त्यो दलदलमा फस्दैछ। अनि यो दलदलबाट निकाल्नको निम्ति सरकारको मात्रै काम होइन है, दुई चारजनाको मात्रै काम होइन, अनि ब्रह्मकुमारी सेन्टरको मात्रै काम होइन, हामी सबै नागरिकको काम हो। अनि यो जिम्मेवारी हो र हामी प्रत्येकले आज आउने जतिजना उपस्थित यहाँ हुनुहुन्छ, हामीले मात्रै आज प्रण गरेर हामी सिक्किमलाई नशामुक्त सिक्किम बनाउँछौँ, सिक्किमको हरेक गाउँलाई नशामुक्त गाउँ बनाउँछौँ, हामी हरेक घरलाई नशामुक्त घर बनाउँछौँ भन्ने प्रण मात्रै लिएर गयो भनेदेखि हामीले यसलाई मल्टिप्लाई गर्न सक्छौँ, हामीले मल्टिप्लाई गर्न सक्छौँ। तर आज हाम्रो समाजको हेर्ने दृष्टिकोण कस्तो छ लु भन्नुहोस् त? कसैले पनि यदि कुनै पनि घरको एउटा छोरा या छोरी कुनै पनि सदस्यले या ड्रग्सको सेवन गर्दैछ भनेर इन्फर्मेसन दिनेलाई धन्यवाद दिँदैन। पल्लो घरको कोही छोराछोरीले नसा है को सेवन गर्दैछ, पल्लो घरको कसैले गएर है तिम्रो छोराले त यस्तो पो खाँदैछ जस्तो लाग्यो त हौ भन्यो भने धन्यवाद पाउँदैन उनले। धन्यवाद, तपाईँले एकदम राम्रो खबर दिनुभयो, हामीले एकदम होसियार गर्नुभयो भनेर भन्दैन। के भन्छ भन्नुहोस् त? लाखेस, मेरो मात्रै छोराले खान्छ, तिम्रो पनि एक दिन छोराले खाँदा हेर्छु भन्छ। हो कि होइन? आज हाम्रो यो प्रविधि समाज। तर जसले इन्फर्मेसन दिन्छ अनि त्यो इन्फर्मेसन दिनेलाई त धन्यवाद दिनु पर्यो, पक्का मेरो बिग्रिँदै गरेको छोरा या मेरो सन्तानलाई तिमीले बचायो है, यो दलदलबाट तिमीले निकाल्ने काम गर्यो भनेर स्याबासी दिनुपर्छ। आज यही काम, त्यही दलदलबाट निकाल्ने काम हाम्रो ब्रह्मकुमारी सेन्टर गान्तोक अनि विभिन्न जिल्लाको दिदीहरूले गर्दैछ भनेदेखि यो सबैभन्दा उत्तम काम हो। यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो सरकारले पनि, हाम्रो सोसियल वेलफेयर डिपार्टमेन्टले पनि यो है, यो जुन चाहिँ छ हाम्रो मिसन हामीले सुरु गरेका छौँ। अनि यो मिसनमा सबैजना लागि पर्ने र कसैले पनि त्यस्तो तपाईँलाई डाउट लाग्छ, कसैलाई पनि त्यस्तो छ सेवन गरेको डाउट लाग्छ भने तपाईँले इन्फर्मेसन दिनुहोस्, इन्फर्मेसन दिनुहोस्। आज कुनै पनि ड्रग्स सेवन गर्दै गरेको हामीले पक्ड्यो या तपाईँको ड्रग्स व्यापार गर्नेलाई पक्ड्यो भनेदेखि स्याबासी दिँदैन। अनि जुन प्रहरीले पक्ड्यो उसलाई चाहिँ भन्छ तँलाई लाखेस, भोलिपछि हेरौँला, मेरो छोरालाई पक्रेर लाने होइन भनेर। तर पुलिसले पनि, पुलिस प्रशासनले पनि पक्रेर लगेर है जेलमा लगेर त्यसै राख्दैन, उनीहरूले रिहेबिलिटेसन सेन्टरमा लान्छ, उहाँलाई धेरै मौका दिन्छन्, काउन्सिलिङ हुन्छ, अनि ताकि एउटा बिग्रिँदै गरेको आफ्नो सन्तानलाई है बचाएर है सुसाइडदेखि बचाएर उहाँलाई फेरि घर उठाउने काम गर्छ, तर स्याबासी पाउँदैन। यो सबभन्दा ठुलो काम हो, यो सबैभन्दा धर्मको काम हो। र आज कुनै पनि ठाउँमा रेड गर्नु, पुलिसले रेड गर्नु गयो अघि इन्फर्मेसन भइहाल्छ। आज लोकल पुलिसलाई त नभन्दा पनि हुन्छ, जस्तै सिङताममा रेड गर्नु जाँदैछ पुलिसले, सिङतामको पुलिसलाई नलाउँदा पनि हुन्छ, अघि खबर भइहाल्छ। जस्तै रम्फूमा रेड गर्नु जाँदैछ ड्रग्सको, जसले व्यापार गर्दैछ, जसले सेवन गर्छ, उनीहरूलाई सुधार्नको निम्ति रेड हो नि त्यो त, कुनै नराम्रो पाप गर्नको लागि रेड होइन। गयो रम्फूको लगायो, खबर भइहाल्छ, किनभने अहिले त मोबाइल छ है, होसियारी आउँदैछ है केटाहरू, भाग। त्यसले गर्दाखेरि समाजलाई त्यसरी बिथोल्दै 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 गाउँदेखि डिस्ट्रिक्ट, जिल्ला, जिल्लादेखि राज्यसम्म पुग्छ, घरदेखि अर्को घर, गाउँ, गाउँदेखि बजार, बजारदेखि जिल्ला, जिल्लादेखि राज्य, राज्य, राज्यदेखि राष्ट्र, राष्ट्रदेखि विश्व नै है तपाईँ यसले है तपाईँको स्वाब पार्छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने कहीँ पनि त्यस्तो खालको तपाईँलाई इन्फर्मेसन पाउँछ, तपाईँलाई डाउट लाग्छ भनेदेखि तपाईँहरूले यसको इन्फर्मेसन दिएर हाम्रो समाजलाई बचाउनुहोस्, हाम्रो राज्यलाई बचाउनुहोस् अनि हाम्रो देशलाई बचाउनुहोस्। म भन्दिनँ, आज सुनिन्छ है, सुनिन्छ, आज विभिन्न विभागमा कार्यरत धेरैजना कर्मचारीहरू पनि सेवन गर्छ भन्ने पनि सुनिन्छ। र उहाँलाई किन सेवन गर्ने त? उहाँलाई सेवन गर्दा के हुन्छ लु भन्नुहोस् त? सरकारले तनखा दिइरहेको छ, ड्युटी 10 to 4:30 राम्रै छ, होलिडे पनि पाइरहेको छ है, लिभ इन्क्यासमेन्ट भन्छ त्यो पनि पाइरहेको छ, जम्मै पाइरहेको छ, डिए पनि पाइ, सबै छ, सुविधा सबै सबै छ। तर किन सेवन गर्ने? किनभने पहिला खाँदाखेरि पक्का होला मजा लाग्छ होला है, बडा सबै दुःखहरू भुल्छ होला, तर त्यो दलदल हो। जति बेला दलदलमा फस्छ त्यति बेला मात्रै चाल पाउँछ। दलदलमा यो एउटा रमझमको दुनियाँ हो है, चाल पाउँछ। बाहिरबाट हेर्दा मात्रै झलमला हो, तर भित्री के छ त्यो तपाईँहरूलाई थाहा छैन है। एक दिनमा सानो तपाईँलाई यो माथि अलिकति है, यो माथि आधारित सानो कथा तपाईँलाई भन्नु पर्यो। एक दिन लामाहरूले एउटाको गुम्पाको, एकदमै पहाडको गुम्पाको लामाले भनौँ या से है लादाखको भनौँ, लादाख नै भनौँ, त्यस्तो एरियाको लामाहरूले तपाईँ एक दिन आफ्नो रिम्बुचेलाई, आफ्नो गुरुलाई भनेछ अरे, उनीहरू पुरा त्याग गरेर गुम्पामा आएको, त्याग गरेर पुरा गुम्पामा आएको, सबै घरबार छोडेर आएको। अनि एक दिन चार पाँचजना लामाहरू, धेरैजना लामा थिए त्यो गुम्पामा, अनि उहाँहरूको कन्ट्रोल गर्ने रिम्बुचे थियो, उहाँहरूको है तपाईँको भनौँ है उहाँहरूको एकजना हेड लामा थियो। रिम्बुचेलाई भनेछ अरे, होइन अब चाहिँ हामी यो सबै यो जम्मै जति पनि छ साधु सन्त लामाको जीवन छोडेर हामी घर गृहस्थीमा लाग्नु पर्यो। अब घर गृहस्थी नै ठिक लाग्यो, साँच्चै ठिक हो। यसो हेर्दाखेरि सबै लामाले त धेरै कुरा लामामाथि प्रतिबन्ध छ, धेरै कुरा उहाँहरूले गर्न पाउँदैन, जो चाहिँ समाजले गर्छन्। मोबाइल छ, सब कुछ छ, सबै इन्टरटेनमेन्ट छ, सब कुछ छ। अनि त्यसो भन्दाखेरि रिम्बुचेले पनि भनेछ अरे ठिकै छ, अब तिमीहरूले त्यही विचार गर्यो भनेदेखि हुन्छ, ठिकै छ, तपाईँहरू जान्दा हुन्छ। घर गृहस्थीमा फर्किनु भनेको गएर घरमा है, घरमा गाउँमा फर्केर बिहाहरू गर्ने, सबै गर्ने है, सबै गर्ने त्यो कुरा हो। घर गृहस्थी भनेको अब हामी नर्मल लाइफमा फर्किन्छौँ भनेको ठिकै छ। तर भरे तिमीहरू जतिजना घर गृहस्थीमा जाने उनीहरू चाहिँ मलाई बेलुका भेट्नु आउनु भने। अनि ती लामाहरू जो घर गृहस्थीमा फर्किने लामाहरू बेलुका रिम्बुचेको पुगेर तपाईँले हामीलाई बोलाउनु भएको थियो, के होला भनेर भन्दाखेरि चाहिँ रिम्बुचेले यस्तो राम्रो प्रकारले है, एकदमै राम्रो मखमलको है लुगामा, एकदमै बाहिरबाट हेर्दाखेरि हेरौँ हेरौँ है, पक्डौँ पक्डौँ लाग्ने तपाईँको कपडामा त्यो भित्र चाहिँ तपाईँको एकदमै अब जहाँ चाहिँ अब एकदमै ठन्डा जग्गा छ त्यहाँ त अब गोबरहरू पुरा अब त्यो हुन्छ, तपाईँको के अरे आइस भएको, आइस जस्तो कङ्क्रिट भएको हुन्छ, त्यो लगाएर टक्कै, तर बाहिरबाट चाहिँ राम्रो कपडा, भित्र चाहिँ गोबर है एकदमै त्यो भएको, तपाईँ आइस जस्तो भएको पुरा कङ्क्रिट भएको गोबर लगाएर दियो। अनि बाहिरबाट चाहिँ हेरौँ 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 लाग्ने एकदमै चमचमा प्रकारको कपडामा प्याक गरेर दियो अरे। र भन्यो अरे जाँदाखेरि, हेर म तिमीलाई यो यस्तो चिज दिँदैछु, यो चाहिँ कसैलाई पनि नदिनु, अनि यो खोल्नु पनि हुँदैन, तिमीहरूले यो खोल्नु हुँदैन, खोल्नु हुँदैन, तिमीहरूसँगै राख भनेर जाने लामाहरूलाई दियो। यसो हेरेको त अब खोलौँ खोलौँ, कहिले खोलौँ कहिले हेरौँ, तर फेरि रिम्बुचेले भनेको छ यो खोल्दै हुँदैन। सुन्नुहोस् है, त्यहाँदेखि सुत्दाखेरि कसैले यो चोरिदिन्छ भनेर तपाईँको उहाँहरूले है अब अलिक गरम कपडा लगाएको हुन्छ है, सुत्दाखेरि सिरक पनि ओढेको हुन्छ, ब्ल्याङ्केट पनि ओढेको हुन्छ, यानि हिटर लगाएको होला, दाउरा बालेको होला। त्यसरी सुत्दा पनि ठ्याक्कै उहाँले ठ्याक्कै कपडाको भित्र लगाएर ठ्याक्कै सुतेछ। अनि सुत्दाखेरि जब जति जति तातिँदै जान्छ त्यो बिलिँदै बिलिँदै गयो। सुन्नुहोस् है, भरे अलि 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 तपाईँको गन्ध आउँदा आउँदा, गोबरको गन्ध आउँदा आउँदा भरे सबै बिलेपछि यति डरलाग्दो गोबरको गन्ध आएर, नराम्रो गोबर भनेको त नराम्रो नराम्रो गन्ध आएछ। अनि त्यति बेला चाहिँ भोलिपल्ट बिहान त सबैजना गएर रिम्बुचे रिम्बुचे तपाईँले दिएको यो त गोबर रहेछ गनाउने भनेर भन्दाखेरि रिम्बुचेले के भन्यो अरे, यो तिमीहरूले देख्दै गरेको घर गृहस्थीको जीवन पनि यस्तै हो, तिमीले देखेको मात्रै बाहिरबाट है राम्रो हो, चमक हो, तर यो चमक छैन भनेर उहाँलाई त्यो प्रकारले कन्भिन्स गरेछ। यो चाहिँ कस्तो हो भनेदेखि हामीले देख्दै गरेको जीवन, हाम्रो बाहिरी संसारको जीवन चाहिँ के हो भन्दा नर्कमा लागेको माघे मेला जस्तो मात्रै हो। सुन्नुहोस् है, एक दिन है तपाईँको एउटा मान्छेलाई लिएर गएछ अरे है, तपाईँको उसको टाइम भयो अनि ऊ मर्ने समय भयो, अनि मर्ने समयमा उसलाई लगेर गयो। लगेर गएपछि अब उसलाई अप्सन दियो, तिमी स्वर्गमा जाने कि तिमी नर्कमा जाने भन्दाखेरि त्यो मान्छे पनि अलिक चोट्टा छ, होइन मलाई पहिला डेमो चाहिँ देखाऊ, म पहिला स्वर्ग हेर्छु अनि नर्क हेर्छु, म त्यहाँदेखि चोइस गर्छु, म अहिले चाहिँ भन्दिनँ म स्वर्ग जाने कि नर्क जाने भनेर भनेको। अनि पहिला चाहिँ स्वर्गमा लग्यो अरे, सुन्नुहोस् है, स्वर्गमा लगेर त्यो मान्छेलाई लगेर स्वर्गमा त सबै डिसिप्लिनमा बसेको है, प्रेयर गर्दै गरेको केही छैन है, शान्त सबै है, शीतल, केही छैन, रमझम केही छैन है। हेऱ्यो होइन स्वर्ग हेऱ्यो, ल मलाई नर्क पनि लैजाऊ भनेर। त्यहाँदेखि नर्कमा जाँदाखेरि त आम्मामा लग्यो उसलाई देखायो। नर्कमा जाँदा त आम्मामा यता डाइस खेलिरहेको, यता घुर्नी खेलिरहेको, यता रम बियर रक्सी खाइरहेको, नाचिरहेको, डिस्कोदेखि लिएर सबै सब कुछ थियो अरे, सबै सब कुछ एभ्रिथिङ, जति पनि इन्टरटेनमेन्टको कुरा सबै थियो अरे, सबै मासु बक्सादेखि लिएर सबै थियो अरे। त्यहाँदेखि सबै त्यो हेरेर उसले चोइस गरेछ, होइन म यहाँ जान्छु, यहाँ ठिक छ, नर्कमा ठिक छ, मलाई नर्क लग्यो, स्वर्गमा केही छैन, यो सुख हो, यो एकदम यो केही छैन यहाँनिर, केही छैन यहाँनिर, रक्सी खाउँ पनि छैन, रम खाउँ पनि छैन, मासु खाउँ पनि छैन, केही छैन, नाचगान पनि छैन, यहाँ डिस्को पनि छैन, क्लब पब केही छैन, मलाई चाहिँ यही चाहियो भनेर भन्यो अरे। ठिक छ, अब उहाँहरूको भयो एग्रिमेन्ट भयो, पक्का त्यहाँ यहाँ जाने होइन नर्क, नर्कै जान्छु, त्यहाँदेखि पक्का एग्रिमेन्ट भयो। त्यहाँदेखि बादमा ऊ नर्कमा लग्यो अरे। फेरि बादमा उसले एग्रिमेन्ट गरेर नर्कमा जाँदाखेरि आमा त्यहाँ त मान्छे पोलिरहेको, मान्छे काटिरहेको, सब कुछ गरिरहेको छ त्यहाँ है, काटिरहेको तेलमा है तपाईँको चोपिरहेको है, डुबाइरहेको मान्छे, त्यस्तो त्यस्तो सिन थियो अरे। त्यति बेला मान्छे एकदम अचम्म, अरे मैले छानेको नर्क त यो होइन, अरे मैले छानेको नर्क त डाइस, घुर्नी है, तास, जुवा, रम, रक्सी, डिस्को, पब यो पो हो त, डान्सहरू खै भनेर होइन। हिजोसम्म चाहिँ यो नर्कमा चाहिँ माघे मेला थियो, आज सक्यो। तर आज हामी यही कुरामा चाहिँ झुकेका छौँ, आज हामी यही कुरामा झुकेका छौँ है। त्यसले गर्दा हामीले बाहिरी सुखलाई हामी हेर्छौँ, तर हाम्रो भित्री मन चाहिँ हामी रोइरहेको छौँ, दुखी छौँ। सबै सोध्नुहोस् त लु, तपाईँले धनीभन्दा धनी व्यक्तिलाई सोध्नुहोस्, पैसावाला भन्दा पैसावाला व्यक्तिलाई सोध्नुहोस् त, आज कतिको ऊ चाहिँ सुख छ, कतिको शान्त छ, कतिको ऊ चाहिँ उसलाई कतिको ढुक्क छ, ढुक्क हुँदैन पक्का। अनि सुख शान्ति भनेको चाहिँ पैसा धन सम्पत्तिले कमाउन सक्दैन है, अनि पाउन नसक्ने कुरा हो, त्यो चाहिँ आफूभित्र छ, त्यो कुरालाई आफैले पाउनुपर्ने कुरा हो। यही कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि यति मात्रै तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस् हामी सबै अघि मैले भने हामीले एउटा मानिसले अर्को मानिसलाई सेवा गर्दा भगवान् बन्नु पर्दैन है, मान्छे भए भइहाल्छ भन्ने कुरा म तपाईँलाई मैले राखेँ। र अघि मैले धेरैपल्ट यो कुरा पनि भने है, एउटा छोराले मैले थुप्रो मिटिङमा भने, म आज पनि यो सन्दर्भमा भन्न चाहन्छु है, मान्छेकोमा सब कुछ हुनु परेन, हाम्रोमा छ मानवता छ है, तर हामीले मानवतालाई चिन्दैनौँ हामी है।
इन्सानियतलाई हामी चिन्न नसकेको मात्रै हुन्छ। जसले इन्सानियतलाई चिन्छ त्यो मान्छेले सबको सुख शान्ति सब प्राप्त गर्छ। सबै खोज्नु पर्दैन, कहीँ पनि जानु पर्दैन, आफूभित्र नै छ। अनि एउटा छोराले भनेर आमालाई, आमा आमा स्वर्ग कसरी पुगिन्छ? किनभने हाम्रो सबै यहाँ जति पनि उपस्थित हुनुहुन्छ तपाईँ सबै कसैलाई पनि सोध्यो नर्क जाने कि स्वर्ग जाने भनेर सोध्यो भने तपाईँ स्वर्गै जाने भन्छ। म पनि भन्छु, सबैले भन्छ म स्वर्गै जान्छु। त्यति हो, कोही झुकिने मान्छे झुक्यो भने मात्रै हो, होइन? त्यति हो है। तपाईँको माघे सङ्क्रान्ति माघे मेलामा झुक्यो जस्तो मात्रै हो नर्क चोइस। तर कसैले भन्दैन है, तपाईँको सबैको चोइस हुन्छ स्वर्ग नै जान्छ, पक्का हो। तर त्यो काम पनि त गर्नु पर्यो, स्वर्ग जाने काम पनि त गर्नु पर्यो। यता काम चाहिँ नर्क जाने काम गर्दै चोइस चाहिँ स्वर्ग गर्नु पुग्दैन नि त, पर्मिट पाउँदैन, लाइसेन्स पाउँदैन नि, हो के लु भन्नुहोस् त। त्यही कारण छोराले आमालाई सोध्यो अरे, आमा स्वर्ग कसरी पुगिन्छ, स्वर्ग कसरी पुगिन्छ भने आमाको एउटै उत्तर, इन्सानियतले, मानवताले पुगिन्छ। स्वर्ग इन्सानियत र मानवताले पुगिन्छ भनेपछि त्यो छोरा यति साह्रो परिवर्तन भयो अरे कि त्यो अलिकति बदमास बदमास छोरा थियो अरे। त्यसपछि यति उसको है तपाईँको ऊभित्र यति साह्रो चेन्ज आयो, परिवर्तन आयो, एकदमै सेवा, पहिला एकदमै मान्छेलाई है मान्छेसँग रिसाउने, मान्छेलाई गाली गर्ने, मान्छेलाई मान्छे नै नगर्ने, तर पछिबाट जब आमाले त्यति भनेपछि उसकोमा यति डरलाग्दो चेन्ज आयो, परिवर्तन आयो कि उसले पुरा सेवा गर्ने, गरिब दुखीलाई हेर्ने, पुरा त्यो खालके भएर पुरा टोटली चेन्ज भएर। अनि एक दिन उसलाई माथिबाट लिन आयो अरे, ल अब तिम्रो समय भयो, त्यो चलो केटा, ल हिँड तिमी भन्यो भन्दाखेरि उता छाटछुट, नभए त अन्कनिन्छ नि, ल तिमी मर्दैछौ तिमीलाई लान्छु भन्दाखेरि को मान्छ र? होइन होइन होइन, मेरो सब धन सम्पत्ति दिन्छु, मलाई एक महिना भए पनि राखिदेऊ भन्छ कि भन्दैन? ल भन्नु त, भन्छ नि त। मान्छेले एक दिन बाँच्नको लागि करोड रुपियाँ खर्च गर्छ, एक घन्टा बाँच्नको निम्ति करोड रुपियाँ खर्च गर्छ, मेडिकली गर्छ गर्दैन भन्नु त है। तपाईँको भेन्टिलेटर मरिसकेकोलाई भेन्टिलेटरमा हाला कि हाला भनेर हामी कति खर्च गर्छौँ ल भन्नु त। वास्तवमा भेन्टिलेटरमा जानभन्दा अघि नै है मरिसकेको हुन्छ, डेथ भइसक्यो, तर उसलाई भेन्टिलेटरमा हालेर पनि हामीले हाम्रो के अरे हाम्रो इच्छा बुझाउँछौँ भनेदेखि कोही पनि स्वर्गबाट लिनु आयो, माथिबाट लिनु आयो भनेदेखि तपाईँको जान मान्दैन। तर ऊ त एकदम त्यो केटा त एकदम रेडी भयो, ल चलो। अनि त्यो लिनु आउने पनि बडा अचम्म लागेछ र, अरे मान्छेहरू त यसरी मानव प्राणी त यसरी त जान्दैन, नर्खट गर्छ है, यो त फेरि हिँडिहाल्यो, लुगाफाटा के अरे लगाएर चलो भनिहाल्यो, त यो कस्तो केटा रहेछ, यो अचम्म केटा रहेछ यो त, बडा मानव जस्तो छैन यो। सोध्यो अरे बिचमा, बाटो बिचमा पुग्दा भने होइन तिमीले त सोधेन पो त, तिमीलाई नर्क लाने कि स्वर्ग लाने तिमीले सोधेको पनि छैन, के हो तिमी त? भने होइन मलाई फरक पर्दैन, तिमी चाहे नरक लैजाऊ, स्वर्ग लैजाऊ, नर्कमा लैजाऊ या स्वर्गमा लैजाऊ, फरक पर्दैन मलाई। तिमीलाई मैले नर्कमा लग्यो भने होइन म स्वर्ग बनाइदिन्छु भनेर उसले। अनि कसरी तिमी स्वर्ग बनाउँछौ नर्कलाई? भने म इन्सानियतले स्वर्ग बनाउँछु, यानि म मानवताले म स्वर्ग बनाउँछु। भनेपछि जग्गा त्यस्तो होइन, आफू त्यस्तो हो। त्यसले गर्दाखेरि आज यही कुरालाई गर्दा आज संसारमा हर प्राणीहरू, मानव प्राणीहरू आज है यही कुरोको खोजीमा छ। तर त्यो कुरा चाहिँ हाम्रैमा छ, टाढो जानु पर्दैन। जसरी कस्तुरीले बिन्दा खोज्छन् अरे नि, कस्तुरीले घुमी घुमी खोज्छ, तर कस्तुरीले बिन्दा आफैभित्र छ, उसले चाल पाउँदैन। तर मानव प्राणीले पनि आज हामीभित्र भएको गुणहरूलाई आज हामीले चाल पाउन सकेको छैन। त्यति हो, केही तपाईँले त्याग गरेर, खालि त्याग मात्रै चाहियो, सेक्रिफाइस मात्रै चाहियो, त्याग मात्रै तपाईँले गर्यो भनेदेखि त्यो कुराहरू हामीले बाहिर निकाल्न सक्छौँ। र हामी सबैजना यस्ता भयो भने, हामी भित्र परिवर्तन ल्यायो भनेदेखि है धेरै कुराहरू सहज भएर जान्छ, कुनै प्रकारको आपत्ति पर्दैन। अघि सोनाम अति आदरणीय दिदी सोनामले अति राम्रो प्रकारले भन्नुभयो, यदि तपाईँले टाइमलाई समयलाई ख्याल गर्यो भनेदेखि है, तपाईँले समयसँग तपाईँ हिँड्नुभयो भनेदेखि सबै कुरा सहज भएर जान्छ। अब पूजा गर्ने समय भनेको कति बेला हो? 5 बजीभित्रमा बिहान गरिसक्नु पर्यो पूजा, सुन्नुहोस् है। अनि 5 बजी बिहानभित्र गरिसक्यो भनेदेखि त सबै कुराहरू मिल्दै जान्छ नि। तर पूजा नै हामीले उठेर 9 बजी गऱ्यो भने कुन कुरा भ्याउने लो भन्नुहोस् त?
कतिजनाले यसो फोन गर्दाखेरि कति के गर्दैछौ भने पूजा गर्दैछु, पूजा त 5 बजी सक्नु पर्यो, त्यति बेला त हामीले प्राप्त गर्नु सक्ने कुराहरू आशीर्वाद प्राप्त गर्छ होला होइन, त्यो हुने कुरा। त्यसले गर्दा समयलाई हामीले ख्याल राख्नु पर्यो अनि हामीले एकदमै रुटिन ठिक गर्नु पर्यो। हामी झन् जो पनि आज है मानव जातिको सेवाको निम्ति छ, यानि भनौँ हामी विभिन्न प्रोफेसनमा छौँ, जस्तै पोलिटिसियन पोलिटिक्समा छ, जस्तै हाम्रो ब्युरोक्रेट्सहरू विभिन्न डिपार्टमेन्टमा छ, यो सेवा दिनको लागि हामी, म पनि सेवा दिनको लागि हो। मैले पनि कुनै प्रकारको तपाईँको कसैलाई है तपाईँको त्यस्तो खालको काम गरेको होइन, किनभने मैले त यो काम गर्नको निम्ति म त I am having my salary, मेरो त स्यालेरी पाउँछु नि म त स्यालेरी, मुख्यमन्त्री स्यालेरी पाउँछ, गाडी पाउँछ, तेल पनि पाउँछ, सब कुछ पाउँछ है। म तपाईँको दिल्ली जाँदाखेरि फ्लाइटको टिकट पाउँछ, आउँदाखेरि पनि पाउँछ, सबै पाउँछ मेरो फेसिलिटी। किनभने मैले यो चाहिँ नागरिकको लागि, राज्यको लागि सेवा गर्नको निम्ति दिएको हो नि त यो त हो कि होइन, काम गर्नको लागि दिएको। मैले कुनै पनि भयङ्कर मैले यो गरेँ तिमीहरूको लागि भन्नु मलाई सुहाउँदैन, यो मेरो जिम्मेवारी हो, मेरो कर्तव्य हो। अनि मैले मुख्यमन्त्रीले त्यसो भने मैले तिम्रो लागि गर्दै दिएको छ किन भन्ने, गर्नको लागि त स्यालेरी दिएको छ मलाई है, बस्नको निम्ति सरकारी आवास दिएको छ। त्यसले गर्दा हामी सबैजनाको त्यो भएर हामीले त्यसैलाई मैले स्यालेरी पाउँदैछु, मैले सेवा गर्नुपर्छ भन्ने धारणा यदि साँच्चै नै सिक्किम राज्यमा जाग्यो भनेदेखि तपाईँको सिक्किम राज्य भारतको 1 नम्बरको राज्य हुन्छ, पक्का पनि हुन्छ, यसमा कुनै पनि दुई मत छैन। त्यति हो, आफैलाई केही परिवर्तन चाहिँ गर्नु पर्यो आफैलाई है। केही परिवर्तन गर्यो भनेदेखि सबै कुराहरू सहज हुन्छ है। लोभ है, अहङ्कार भन्ने कुरा आउँदैन। अनि अहङ्कार भनेको के हो त? अहङ्कारले अरूलाई खतम गर्छ भन्ने होइन, अहङ्कारले आफैलाई खतम गर्छ। अहङ्कार भनेको आगो हो, आगो पहिला आफै जल्नु पर्यो तर अरूलाई जलाउँछ, हो कि होइन? अहङ्कारमा मान्छे भयङ्कर हुनु खोज्छ नि, अहङ्कार गरेर उसको कहिले पनि राम्रो हुँदैन। तर अहङ्कार भनेको पहिला आफू जल्नु पर्यो अनि तब मात्रै अरूलाई जलाउन सक्छ। आफूलाई नराम्रो बनाउनु पर्यो, आफैले त्यो गर्नु पर्यो। र अघि दिदीले बडा राम्रो कुरा भन्यो, समाजलाई यदि हामी साँच्चै नै अगाडि लाउनु भनेदेखि हामीले खुट्टा तान्ने काम छोड्नुपर्छ। हाम्रो समाजमा जुन हाम्रो प्रविधि छ खुट्टा तान्ने काम। अनि एउटा कुरा भन्न चाहन्छु, खुट्टा तान्ने व्यक्तिहरू कहिले पनि अगाडि हुँदैनन्, किन खुट्टा तान्ने मान्छे खुट्टा तान्दा पछाडि नै बस्नु पर्यो, अगाडिबाट खुट्टा तानिँदैन है। खुट्टा तान्ने मान्छे जहिले पछाडि नै हुन्छ, पछाडिबाटै तान्नु पर्यो नि खुट्टा। अनि जो हात तान्ने हुन्छ त्यो चाहिँ अगाडि नै हुन्छ, हात चाहिँ अगाडिबाट तान्नुहुन्छ। त्यही कारण यो हाम्रो प्रविधि चाहिँ हामीले केही परिवर्तन गरियो भनेदेखि है धेरै कुराहरू सम्भव छ, असम्भव कुरा छैन। किनभनेदेखि म पनि पहिला फर्स्ट टर्ममा म 1994मा जति बेला म राजनीतिमा आएँ, पोलिटिक्समा आएँ, मेरो आचरण मेरो व्यवहार अर्कै थियो। म भयङ्कर रिसाउने थिएँ है, म एकदमै है लाक्पा खेलिहालौँ भन्ने थिएँ, म मान्छे कसैलाई कुटिहालौँ भन्ने मेरो प्रविधि थियो। तर मैले आफैलाई चेन्ज गरेको, कसैले चेन्ज गरेको होइन है, कसले भनेर तिमी यो नगर त्यो नगर भनेको होइन, तर मैले आफैले यो कुराले मलाई नोक्सान हुँदैछ, यो कुरा मेरो निम्ति हानिकारक हो, अब मैले मलाई चेन्ज गर्नुपर्छ भने मैले के सोच्थेँ पहिला फर्स्ट 94मा मन्त्री हुँदा मन्त्री भयो म जसै जसै भए कुटेर पिटेर भए पनि काम गर्छु भन्थेँ। हो, कुटेर पिटेर धमास दिएर फोनमा धमास दिएर एउटा काम होला, एउटा काम हुन्छ होला, दुईटा काम हुन्छ होला, अरू त हुँदैन। किनभने अफसरले लुकाइहाल्छ, ए यसलाई के भन्नु, यसले गाली गर्छ भनेर लुकाउँछ नि अफसरले, हो कि होइन? मैले त्यहाँदेखि फर्स्ट टर्मदेखि मैले चेन्ज गरेँ, होइन मैले यस्तो गाली प्रकारले होइन, मैले अफसरलाई त साथी बनाउनु पर्ने रहेछ, मैले अफसरलाई त पुरा ब्युरोक्रेट्सलाई त राम्रो माया गर्नुपर्ने रहेछ, उहाँलाई कोही कोही बेला डिनरमा बोलाउनु पर्यो, साथी बोलाउनु पर्यो, लन्चमा बोलाउनु पर्यो है, सबै गऱ्यो भने पो ठिक हुने रहेछ भनेर मैले मेरो वर्किङ स्टाइल मैले चेन्ज गरेँ। त्यसपछि म च्याखुङ कन्स्टिट्युन्सीको म एमएलए थिएँ। अरू कन्स्टिट्युन्सीभन्दा सबैले कोटा पाउँथ्यो, च्यादरको कोटा पाउँथ्यो, सबै कोटा, तर मलाई चाहिँ लुकाएर अफसरले दिइहाल्छ, सर एक्स्ट्रा आएको छ है, तपाईँले लिस्ट दिइहाल्नु, मलाई एक्स्ट्रा पाइहाल्थ्यो। अरूले 100 पायो भने मैले 120 125 पाइहाल्थ्यो, अरू पनि त्यस्तो प्रकारले मैले धेरै काम गरेँ। 2008को कुरा हो, मलाई अझै पनि थाहा छ। 2008मा पिएमजिएसआईको काम सेङ्सन भयो। अनि आरडिडीको अफसरसँग मेरो सबैसँग राम्रो थियो, एकदमै मेरो फ्रेन्ड साथी थियो, कोही बेला टुरमा जाँदाखेरि म साथी जस्तै गर्थेँ, अनि पुरा उहाँसँग एउटा दोस्ती थियो, राम्रो थियो, म कहिले पनि गाली नगर्ने पुरा है, त्यो प्रकारले मेरो आचरण चेन्ज गरेँ। त्यति बेला च्याखुङ कन्स्टिट्युन्सीमा पिएमजिएसआईको काम एकैपल्टमा त्यो 2008मा चाहिँ 14वटा रोड स्याङ्सन भयो, 14वटा, 14वटा। अनि त्यति बेला चामलिङ साहबको कन्स्टिट्युन्सी त्यति I think Damthang या कुन कन्स्टिट्युन्सी थियो, उहाँको कन्स्टिट्युन्सीमा 4टा मात्रै भयो स्याङ्सन, मुख्यमन्त्रीको कन्स्टिट्युन्सीमा 4टा भयो, मेरोमा 14वटा भयो। अनि जम्मै अफसरलाई बोलाएर चामलिङ साहबले गाली पनि गरेको छ, त्यो गोलेकोमा 14 कसरी भयो, मेरोमा कसरी 4 भयो भनेर। मैले प्यारले, मैले माया गरेर मैले त्यो लिएँ। अनि आज पाउनु पर्ने कुरा चाहिँ मायाले पाउँछ, घमण्डले पाउँदैन। मायाले है पाउने कुरा पाउँछ, सहजै पाउँछ, अनि घमण्डले पाउँदैन, अहङ्कारले पनि पाउँदैन। अहङ्कारबाट पाएको माया चाहिँ बाहिरी बाहिरी मात्रै पाउँछ, तर साँच्चै दिलले पाएको माया चाहिँ तपाईँले साँच्चै राम्रो काम गर्यो भने त मनभित्रबाट तपाईँको माया पाउँछ। अनि यो अहिलेको 21औं शताब्दीमा हामीले यही कुराको खाँचो छ। आज समाजलाई, हाम्रो राज्यलाई पनि यही खाँचो छ, हाम्रो राष्ट्रलाई पनि यही खाँचो छ। यही कुराहरू लिएर हामी अगाडि बढ्नुपर्छ। र वर्तमानमा हाम्रो देश भारतको माननीय प्रधानमन्त्री महोदयले हामीलाई एउटा नारा दिनुभएको छ। उहाँको परिकल्पना हो विकसित भारत 2047 है भनेको उहाँको एउटा परिकल्पना हो। उहाँले देशलाई 2047मा चाहिँ विश्वको सबैभन्दा है एक नम्बरको देश बनाउने जुन चाहिँ हाम्रो है तपाईँको राष्ट्र बनाउने जुन चाहिँ परिकल्पना छ, त्यही परिकल्पना लिएर हामीले पनि है विकसित सिक्किम 2047लाई लिएर हामी है तपाईँको अगाडि बढ्नुपर्छ। यसको लागि हामी सबै है एकताको सूत्रमा बाँध्नुपर्छ र जति पनि नकारात्मक कुराहरू छ, नेगेटिभ फोर्सेसहरू छ, त्यसलाई हामीले हाम्रो मनबाट हटाउनुपर्छ, पोजिटिभ कुराहरूलाई लिनुपर्छ। अनि यसैले गर्दा हाम्रो टिम सिक्किम बनाएर हामी अगाडि बढ्नुपर्नेछ। यसमा खालि सरकार मात्रै तपाईँको अगाडि बढेर सरकारले मात्रै गरेर हुँदैन। आज हामी किन चाहिँ कति कुरामा फेल खान्छौँ त लु भन्नुहोस् त? हाम्रो कतिवटा हाम्रो स्किमहरू किन चाहिँ इम्प्लिमेन्ट हुन सक्दैन? किनभने सरकारको पक्षबाट छ, सरकारले नोटिफिकेसन निकाल्छ, तर इम्प्लिमेन्ट किन हुँदैन? किनभने हाम्रो पार्टिसिपेसन कम्ती छ, सहभागिता छैन हाम्रो है, पार्टिसिपेसन छैन। र हामीले नारा दिएका छौँ, सहभागिता नै हाम्रो सफलता, हाम्रो राज्यको सहभागिता नै हामी सबैको सहभागिता। जस्तै प्रकारले नशामुक्त भारतको एउटा अभियान उहाँले सुरु गर्नुभयो आजदेखि। प्रत्येक जिल्लाका दिदीहरू, यति आदरणीय दिदीहरूले है तपाईँको झन्डा बोकेर उहाँहरूले कलश बोकेर उहाँहरूले प्रत्येकलाई प्रचार प्रसार गर्दा जानु, तर उहाँहरू मात्रै हिँड्यो भने के हुन्छ लु भन्नुहोस् त? के पनि हुनेवाला छैन। हामी सबैको सहभागिता हुनु पर्यो, त्यसको पार्टिसिपेसन हुनु पर्यो, तब त सफल हुन्छौँ हामी। Participation is our success. त्यसले गर्दा हामी हाम्रो सिक्किम राज्यलाई पनि हाम्रो 2047मा यदि विकसित सिक्किम बनाउने, भारतको एक नम्बरको राज्य बनाउने हो भनेदेखि हाम्रो सहभागिता अति नै अनिवार्य छ। अनि म सम्पूर्ण सिक्किमे नागरिकहरूबाट यही आशा गरेको छु, सरकारको जति पनि योजनाहरू छ त्यो योजनाहरूमा हाम्रो नागरिकहरूको सहभागिता रहन्छ भन्ने मलाई आशा छ। र हाम्रो आउने साल 2025 हाम्रो लागि ऐतिहासिक वर्ष हो, किनभनेदेखि 2025को 16 मेमा सिक्किम राज्यले भारतको 22औं राज्य भएको 50 वर्ष हामी पुग्दैछौँ। र त्यो 50 वर्षको उपलक्ष्यमा भारतको माननीय प्रधानमन्त्री महोदयलाई मैले निम्तो दिएको छु, उहाँले स्वीकारिसक्नु भएको छ र उहाँलाई अफिसियल्ली म आफ्नो है लेटर लिएर म 26 या 27 तारिक उहाँलाई म भेट्दै पनि छु, ताकि यो हाम्रो गौरव हो। र भारत हाम्रो देशको माननीय प्रधानमन्त्री हाम्रो राज्यमा आउनु भनेदेखि आउनु भनेको चाहिँ प्रधानमन्त्रीसँग धेरै कुराहरू आउँछ, प्रधानमन्त्रीसँग धेरै कुराहरू आउँछ है, विकासको कुराहरू आउँछ, योजनाको कुराहरू आउँछ है, धेरै परिकल्पनाको कुराहरू आउँछ। त्यसले गर्दा यो सोचेर हामीले काम गर्नुपर्नेछ। अनि एउटा मुख्यमन्त्री कुनै पनि निर्वाचन क्षेत्रमा जाँदा पनि धेरै कुरा लिएरै जान्छ, केही न केही दुःख देख्यो केही काम गर्नु गरिन्छ नि, के छ र एउटा योजनाबद्ध लिएर हामी काम गर्छौँ। तर म यति नै भन्न चाहन्छु, हो आफ्नो आफ्नो राजनीति छ, आफ्नो आफ्नो राजनीति छ, आफ्नो आफ्नो सोचाइ पनि छ, तर राज्यको निम्ति, हाम्रो राज्य अनि नागरिकको निम्ति चाहिँ हामी जहिले पनि एकता भएर नै काम गर्नुपर्छ, एक सूत्रमा बाँधेर नै काम गर्नुपर्छ। र हामीले सरकार बनाएदेखि हामीले कसैलाई पनि हामीले छुटाउने काम गरेनौँ, कसैलाई काका कसैलाई पाखा है हामीले गरेनौँ पनि। हामीले सबैलाई छत्र छाया, सबै धर्म सबै जातिलाई हामीले एक सूत्रमा बाँध्ने काम नै गऱ्यौँ। छुटेका जातिहरूलाई हामीले एउटा मालामा उन्ने काम पनि गऱ्यौँ।
सबै भाषा, सबै साहित्य, सबै वेशभूषा, सबै कुराहरूलाई हामीले संरक्षण सँगसँगै हामी सबै अपडेट हुने काम पनि हामीले गरेका छौँ। यही कुरा म तपाईँहरूको समक्षमा राख्न चाहन्छु। र आज अति आदरणीय ब्रह्मकुमारी सेन्टरका दिदीहरूले जुन चाहिँ आयोजना गर्नुभयो पवित्र पर्व है रक्षाबन्धनको उपलक्ष्यमा जुन एउटा हामीलाई सन्देश दिनुभएको छ, यो सन्देशलाई लिएर हामीले आफ्नो आफ्नो ठाउँमा गएर त्यसलाई इम्प्लिमेन्ट गर्यो भनेदेखि आजको कार्यक्रम साँच्चै नै सफल भएको म है भन्न चाहन्छु। अनि हामीले पार्टीको तर्फबाट पनि भोलि हामीले मनन भवनमा, मनन केन्द्रमा हामीले आयोजना गर्दैछौँ सामूहिक रक्षाबन्धन कार्यक्रम भनेर। किनभनेदेखि के हुन्छ भने सबैजनाको इच्छा हुन्छ मुख्यमन्त्रीलाई भेट्ने, सबैजनाले ल लगाऊ भनेर हुन्छ, तर कतिजना छोडिन्छ, कतिजना मन्त्रीहरूलाई पनि लगाउने इच्छा हुन्छ, तर सबैलाई मौका दिन सक्दैन, त्यति बेला मनमिटाउ हुन्छ। र यसपालिदेखि हामीले नयाँ सोच लिएर यो कार्यक्रम थालेको हो। सामूहिक रक्षाबन्धन कार्यक्रम है अर्गनाइज बाई the हाम्रो जति पनि नारी टोली छ उहाँहरूले गरेको हो। अनि तपाईँ जो पनि छ हाम्रो पार्टीसँग संलग्न जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँ आउनुहोस्, हाम्रो चेली नारीहरूबाट आशीर्वाद लिउँ अनि त्यो आशीर्वादलाई लिएर हामीले हाम्रो राज्य अनि हाम्रो नागरिकको लागि राम्रो काम गर्न सकौँ भन्ने पनि म भन्न चाहन्छु। यही कुरा तपाईँहरूको समक्षमा मैले राखेँ र मैले आज यसरी दिदीहरूको अगाडि आएर, तपाईँहरूको अगाडि आएर, जसले सब कुछ त्यागेर आज है भौतिक संसारदेखि त्यागेर तपाईँहरू आज संसारलाई, समाजलाई नै एउटा दिशा दिने काम तपाईँले गर्नुहुँदैछ। र उहाँहरूको अगाडि आएर मैले यसरी बोल्दा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको इन्द्रको अघि मैले स्वर्गको बखान गरेको जस्तो हुन्छ है। स्वर्गको राजा इन्द्र हो, मैले स्वर्गको कुरा गरेँ भने त राजाको अगाडि किन कुरा गर्नु? यही हो, मैले कुरा राखेँ, उहाँले मलाई मौका दिनुभयो र मेरो तर्फबाट केही पनि गल्ती भयो भने म क्षमा चाहन्छु। यही कुरा राख्दै तपाईँहरू सबैजनाको तर्फबाट म आफ्नो कुराहरूलाई यही राख्दै तपाईँहरू सबैजनाबाट म बिदा पनि लिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम, अनि ओम शान्ति।
गणपति द्वारिका ग्यालेरिया अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140वटा दोकानहरू भएको 7 तले सपिङ मल, जहाँ तपाईँले separate service elevator, sitting, lounging areas, hygienic toilets र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रोटर्फ फ्लोरिङ र टेरिसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस्। Ganpati Dwarika Galleria, opposite Global Tower, Baneshwar Mode, Eastern Bypass Road, Siliguri.
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कुरियर चार्जेस। ऑर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टू संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहां आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।
Punjab State Dear Rakhi bumper lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 50 लाख, अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ। ड्र 24 अगस्त। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Rakhi bumper lottery.
सपनाहरूमा भरौँ रङ्ग डियर राखी बम्परको सँग।
Dear Rakhi बम्परको सँग।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।